सत्यनारायण बहादुर श्रेष्ठ नेपाली पत्रकारहरूलाई सङ्गठित गरेर पहिलो पटक तत्कालीन अवस्थामा नेपाल पत्रकार सङ्घ स्थापना गर्न लाग्नुभएका एउटा इतिहास हुनुहुन्छ। अहिले हामीले त्यही विषयमा आन्दोलन गरिरहेका छौँ।
कार्यक्रममा यहाँहरूले पक्कै पनि अन्तिमसम्म साथ र सपोर्ट गर्नुहुनेछ। यहाँहरूको साथ र सपोर्टले हामीलाई एकदमै हौसला बढाइरहेको छ। त्यसै गरी हामी हाम्रा मुख्य एजेन्डा के हो त भन्ने विषयमा पनि यहाँहरूले अध्ययन पनि गरिराख्नु भएको छ। पत्रकारहरूलाई पक्कै पनि थाहा छ। हामीले विशेष गरेर हाम्रा पत्रकार साथीहरूलाई, हाम्रो मूल र कुलमा जन्मिएका साथीहरूलाई हामीले के भन्छौँ भने विशेष गरेर हामी उहाँहरूलाई क्षमता अभिवृद्धिका साथमा हाम्रा मुख्य एजेन्डाहरू के हुन् त त्यसै विषयमा चाहिँ हामी सदैव हामी अन्तर्क्रिया कार्यक्रमहरू पनि गरिरहेका छौँ।
समय भएको कारण मैले एक मुष्टमा सम्बोधन गर्न चाहेँ। यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजले आदिवासी जनजाति कुलमा जन्मिएका पत्रकारहरूलाई सङ्गठित गर्दै जनजाति पत्रकारहरूको अधिकार रक्षा र संरक्षणका लागि विविध कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। सोही क्रममा प्रत्येक वर्ष फोनिजले यो अवार्ड कार्यक्रमहरू र स्थापना दिवसहरू मनाउनको साथसाथै अन्य विविध अधिकारको क्षेत्रमा पनि काम गर्दै आइरहेको छ। आज हामी आदिवासी जनजाति पत्रकार, आदिवासी जनजाति नेतृत्व र आदिवासी क्षेत्रमा अधिकारको लागि लड्ने विभिन्न खाले सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू हामी यहाँ सहभागी भएका छौँ। यस कार्यक्रममा हामीहरूले मैले एउटा मात्र छोटो कुरा छोटोमा मैले भन्न चाहेँ, हामी आदिवासी नेतृत्वहरूको पक्षमा हामी पत्रकारहरूले, आदिवासी जनजाति कुलमा जन्मिएका पत्रकारहरूले कति कलम चलाउन सक्यौँ। हामी आदिवासी जनजाति पत्रकारहरूको रक्षाको लागि आदिवासी क्षेत्रबाट नेतृत्व गर्दै जानुभएका नेतृत्व तहहरूले हाम्रो संरक्षण, हाम्रो अधिकारको लागि कसरी काम गर्न सकेको छ भन्ने कुरामा विशेष जोड दिनुपर्छ जस्तो लाग्दछ।
आदरणीय, यो हलभित्र आज सबै हाम्रा एकै घामका मान्छेहरू छन्। मैले यो बारेमा यो भनिराखेको छु कि हामी विशेषतः आदिवासी जनजाति समुदायभित्रका मात्रै हामी यो हलभित्र छौँ। यति भन्दै गर्दाखेरि पत्रकार महासङ्घको अध्यक्षज्यू हुनुहुन्छ, उहाँले अन्याय होइन, उहाँ पनि हाम्रै परिवारभित्रका मान्छे हुनुहुन्छ, पत्रकार नै हुनुहुन्छ, पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ। म उहाँलाई पनि विशेष सम्बोधन गर्न चाहन्छु। विशेष गरेर म के भन्न चाहन्छु भनेदेखि हामी फोनिज कर्मी।
तपाईँलाई थाहा छ, भर्खरै भर्खरै संसदबाट छापाखाना ऐन संशोधन भएको छ। केही नेपाल ऐन संशोधन मार्फत छापाखाना तथा प्रकाशन ऐन संशोधन भएको छ र सञ्चार मन्त्रालय अन्तर्गत हुँदै आएको अनलाइनको दर्ता प्रहरीको घेराभित्र बस्ने सिडिओ कार्यालयको मार्फत लगिएको छ र यो कुरो हाम्रो मन्त्रीज्यूले धेरै पछि थाहा पाउनुभयो भन्ने हामीले सुन्यौँ।
सम्म फोनिजलाई ल्याउनु हुने आदरणीय अग्रज, संस्थापक अध्यक्ष लगायत सम्पूर्ण अध्यक्षज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, अग्रजहरूमा म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र नेपालको इतिहासको प्रथम शहीद लखन थापा लगायत फोनिजको आन्दोलनमा वीरगति प्राप्त गर्नुहुने सम्पूर्ण वीर शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। हल्ला छ साथीहरूलाई म प्रेस स्वतन्त्र नेपालको तर्फबाट के आग्रह अनुरोध गर्न चाहन्छु भने तपाईँ के गर्ने हो? तपाईँको डिपार्चर के हो? अब पत्रकारिताको आयामहरू बदलिसकेको छ। त्यसैले म आग्रह अनुरोध गर्न चाहन्छु, एकरूपतामा सबैको मन, सबैको धारणा, सबैको एजेन्डा एउटै हुनु पर्यो। पुलिसकर्मी साथीहरू एउटै हुनु पर्यो कि हामीले न्युज रुमको पनि नेतृत्व गर्नु पर्यो र हामीले समाजको पनि नेतृत्व गर्नुपर्छ। त्यसैले हाम्रो धारणालाई एकरूपता हुने कि नहुने?
र नेपालको चाहिँ 14 अङ्ग भनेर चाहिँ एउटा मिडियाले चाहिँ हामीले एकदमै यो पावरफुल मिडिया हुनुपर्ने हो र आदिवासीहरूको आवाजलाई चाहिँ तपाईँको अन्य टेलिभिजनहरूले चाहिँ हाम्रो आवाजहरूलाई बाहिर नल्याउने भएकोले हामीले फोनिस जातीय संस्थाबाट पनि थुप्रो मिडियाहरू चाहिँ इन्डिजिनस टेलिभिजन लगायत थुप्रोलाई चाहिँ हाम्रो आदिवासीहरूको आवाजलाई चाहिँ जति नै हामीले प्रोग्रामहरू गरे पनि हाम्रो आवाजहरू बाहिर नआउने, हाम्रो इस्युहरू नआउने कारणले गर्दा हामीले यो पत्रकारको महासङ्घले गर्नुभएको योगदानहरू चाहिँ हाम्रो आदिवासीहरूको चाहिँ लागि एकदमै महत्त्वपूर्ण छ।
अथवा फोनिज अवार्ड अत्यन्तै भव्यताका साथ सफल रहोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो 21औं विश्व आदिवासी दिवसको अवसरमा आदिवासी जनजाति पत्रकार महासङ्घद्वारा आयोजित यस कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ।
सबै साथीहरूलाई पनि म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु र यहाँहरूले पाउनुहुने अवार्डले यहाँहरूको पत्रकारिता जीवनमाथि अझ थप ऊर्जा प्राप्त हुनेछ र समावेशी आवाजलाई संसारभरि पस्किनको लागि अझ यहाँहरूलाई स्फूर्ति प्रदान हुनेछ भन्ने कुरा म यहाँहरूको सामु निवेदन गर्दै फेरि म यो 26औं स्थापना दिवसको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यस किसिमको कार्यक्रम भइरहेको छ, यसमा म आउनु पाउँदा म धेरै गौरव आफूलाई ठान्दछु। यस किसिमको कार्यक्रम हुन अत्यन्तै जरुरी र आवश्यक छ भन्नेमा पनि म अलिकति बल गर्न चाहन्छु। स्पेसली यस जुन अस्ति भर्खर भएको हाम्रो अन्तर्राष्ट्रिय वर्ल्ड इन्डिजिनस डे अन्तर्गत कृत्रिम बुद्धिमत्ता या आर्टिफिसियल इन्टेलिजेन्स र डिजिटल डिभाइडका कुराहरू जुन भइरहेको छ अहिले, यस विषयमा आदिवासी जनजाति हामी समुदाय अत्यन्तै यसमा हामी केन्द्रित हुनुपर्छ।
पाण्डेज्यूले खादा लगाउनु हुनेछ, दोस्रो अध्यक्षज्यूले दोस्रो लगाउनु हुनेछ र मान्य काञ्चना प्रधानज्यूले माला।
के हो बहिनी, तपाईँ 150 वर्ष पछाडि जानुहोस् न।
सम्मानित हुँदै हुनुहुन्छ लमजुङबाट र उहाँले नगद रु 25,000 प्राप्त गर्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई। सबैजनाले ताली बजाइदिनु होला। र अर्को नाम म पुरस्कारतर्फ। अब म आदिवासी जनजाति बागमती पत्रकारिता पुरस्कारतर्फ गइरहेको छु। आदिवासी जनजाति यसपछि फोनिज राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मानतर्फ जानेछौँ हामी। फोनिज राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मान फोनिज सङ्घीय समितिले प्रदान गर्ने।
मान्छे ज्वरोले कस्तो थला परिरहेको छ, के छ भाइ? यता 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 फर्कौँ, यता फर्कौँ। लौ फेरि कसले छेक्यो? ए लक्ष्मी, लक्ष्मी, पछाडिबाट दिउँ न, पछाडिबाट, अगाडिबाट छ्याक्कै छेकिदियो तपाईँहरूले।
यसै गरी अब पालो फोनिज राष्ट्रिय पत्रकारिता पुरस्कार 2082बाट दाङबाट गणतन्त्र डेलीका सम्पादक सबिन प्रियासन तयारी अवस्थामा रहनका लागि म हार्दिक अनुरोध गर्छु।
कहाँबाट? दाङबाट।
पुरस्कार राशिहरूमा पहिले 20,000 प्रवास अवार्डमा नगद राशि राखिएको छैन, जानकारी गराएँ मैले। सबिन प्रियासनज्यू फोनिज राष्ट्रिय पत्रकारिता पुरस्कार 2082बाट प्रियासन चौधरी हुनुहुन्छ। सबिन प्रियासन चौधरी नेपाल पत्रकार महासङ्घका केन्द्रीय सचिव पनि हुनुहुन्छ। फोनिज अनिज हुँदाका दाङका संस्थापक पनि हुनुहुन्छ। म हार्दिक अनुरोध गर्दछु। त्रैमासिक कोचिला समाजलाई प्रदान गर्न गइरहेका छौँ। र यहाँहरू सबैले अन्तिममा कोषाध्यक्षज्यूलाई भेटेर चेक कन्फर्मेसन गरिदिनु हुनको लागि मैले अनुरोध गर्न चाहन्छु। कतिपयमा
दाइ कहाँ बुक गरौँ, चेक सिद्ध्याउनु पऱ्यो अब। ताली ताली ताली। दाइ यता फर्क, यता फर्क। चेक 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 चाहिँ यहीँ गर्नुपर्छ दाइ, चेक यहीँ खर्च गर्नुपर्छ फेरि।
धेरै धेरै बधाई अमरध्वज लामाज्यू। अब यसै गरी फोनिज राष्ट्रिय पत्रकारिता सम्मान 2082 तर्फ नै टेलिभिजनतर्फ निवर्तमान अध्यक्ष तथा सल्लाहकार संयोजक आएको सम्मान पुरस्कार कार्यसमितिभित्रैबाट समिति बनाएर प्रदान गर्ने चलन थियो।
होइन, तपाईँले भन्दा हुन्छ, मलाई पनि के
यस वर्ष ढिलो भयो, हामीले समिति बनाउन सकेनौँ। त्यही कारणले कार्य समितिबाटै छनौट गरिएर यसरी दिइएको छ। विभिन्न परिस्थिति र कार्यविधिले गर्दा यो वर्ष हामीले अग्रजहरूलाई अझै समेट्न सकिरहेका छैनौँ। आउने वर्षहरूमा छुट्टै समिति कार्यविधि नै बनाएर, छुट्टै सम्मान तथा पुरस्कार समिति बनाएर हाम्रा अग्रजहरूलाई पुनः हामीले समेट्दै जानेछौँ। यो जानकारी म यहाँ राख्न चाहन्छु। म सम्मानित र पुरस्कृत हुनुभएको फोटो कैद गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसपछि हामी गुरुङ जाति र मगर जातिको एउटा सांस्कृतिक प्रस्तुति राख्न गइरहेका छौँ। गुरुङ र मगर जातिको भए पनि गुरुङले नेतृत्व गरेको यो नृत्य प्रस्तुत हुनेछ।
तल बस्नु, यता आउनु न।
तनहुँ बन्दीपुर छिक्मेश्वरी तमु समाज काठमाडौँबाट।
हिजो म एउटा दिने ठाउँमा थिएँ, अहिले लिने ठाउँमा अनायास पुगेकोमा म आफूलाई कस्तो कस्तो अनुभूति भइरहेको छ, तैपनि एउटा प्रक्रियाले यो सम्मानित केन्द्रीय कार्य समिति र सचिवालयको निर्णयबाट हामीलाई जुन पुरस्कृत र सम्मानित गर्ने यहाँले निर्णय लिनुभएको छ, यसमा निवर्तमान अध्यक्षको हैसियतले र हामी सल्लाहकारको हैसियतले हामीहरूको कुनै चाहिँ भूमिका थिएन। तपाईँहरूको निर्णयलाई मात्रै हामीले शिरोधार्य गरेका छौँ। यसको निम्ति म फोनिसका सचिवालय तथा केन्द्रीय सङ्घीय समितिलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
र पूर्व संस्थापकहरू र पूर्व अध्यक्ष र सबै परिवारहरूलाई। अब मैले धेरै छोटोमा बोल्नुपर्नेछ, म धेरै लामो बोल्दिनँ। माननीय हाम्रो मन्त्रीज्यू यहाँ हुनुहुन्छ, हाम्रो लाइन मिनिस्ट्री यहाँ हुनुहुन्छ, पूर्ववक्ता साथीहरू, पत्रकार साथीहरूले धेरै कुरा बोलिसक्नु भएको छ। म के भन्न चाहन्छु भन्दा पत्रकार महासङ्घले अभिव्यक्ति स्वतन्त्रताको कुण्ठित हुने खालका कुनै पनि कानुन बन्न नदिनका लागि हामी स्टेक होल्डरहरूसँग, तपाईँहरूसँग पनि हामीले छलफल गरेका छौँ र यस्तो सुझाव चाहिँ हामीले मन्त्रीज्यूलाई पनि दिएका छौँ। मन्त्रीज्यू मार्फत चाहिँ हामीले के पाइरहेछौँ भन्दा यस्तो कानुन बनाउन अहिलेको सरकार, अहिलेको संसदका कोही पनि व्यक्तिहरू चाहिँ हामी यसमा लाग्दैनौँ भन्ने कुरा प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। त्यस्तो कानुन पारित हुँदैन भन्ने कुरा चाहिँ हामी प्रतिबद्धता जनाउँछौँ यहाँहरूलाई। तर कहिलेकाहीँ आशंका, किनभने हामी एउटा आशंका त गरिरहनुपर्छ, झन्झेगाउनुपर्छ। कुनै पनि सरकारले, म के भन्छु भने यो प्रजातन्त्र ल्याउनका लागि, प्रजातन्त्र पुनर्स्थापना गर्नका लागि हामी सँगै आन्दोलनमा, 62-63को आन्दोलनमा पनि सँगै एउटा पत्रकार महासङ्घ एउटा 7 दलपछि 8औं दलको रूपमा चाहिँ त्यो आन्दोलनमा थियो, के भन्दा अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि। त्यस कारणले म के भन्न चाहन्छु भन्दा अहिले भएका जति पनि कानुन बन्ने क्रममा छन् र अब बन्ने कानुन पनि पक्कै पनि अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने खालको कानुन बन्दैन भन्ने कुरा चाहिँ मन्त्रीज्यूलाई हामीलाई आश्वासन दिनुभएको छ। हामी त्यसको वाचडगको रूपमा हामीले गरिरहेछौँ, त्यो बन्दैन र हामी पत्रकार महासङ्घले सबै सङ्घ संस्थाका साथीहरूसँग पनि हामीले छलफल गरेका छौँ।
लेख्ने र बोल्न पाउने स्वतन्त्रता यो पत्रकारहरूको मात्रै होइन, यो आम नागरिकको चाहिँ सवाल पनि हो। त्यसको रक्षा र त्यसको विकासको निमित्त यो आजको कार्यक्रमले सबैलाई प्रेरणा मिलोस् भन्ने पनि म कामना व्यक्त गर्न चाहन्छु।
पत्रकारज्यूहरूलाई एउटा मेरो जीवनमा घटेको घटनाहरू म यहाँहरूलाई भन्न चाहन्छु। पत्रकारज्यूहरूले अलिकति सिरियसली सुनिदिनु होला। मैले एउटा फुटबल क्लबमा एउटा चाहिँ केही चाहिँ खेलाउनलाई चाहिँ अलिकति सहयोग गरेको थिएँ। त्यसमा एउटा पत्रकार सम्मेलन गरेको थिएँ। मैले पत्रकार सम्मेलनमा के भनेको थिएँ भने पत्रकारज्यूहरूलाई कुनै पनि समाचार लेख्दाखेरि राम्रो बुझेर मात्रै लेख्नुहोस्।
आदिवासीले त्यसरी लिन्छौँ। तराईमा बस्ने आदिवासीहरू तराईको मूलवासी, पहाडमा बस्ने आदिवासी पहाडको मूलवासी, मध्य जहाँ बसे पनि त्यहीँको मूलवासी। अहिले जतासुकै हामी माइग्रेसन भएर सिटीमा आउला, अरू ठाउँमा जाउँला, तथापि पनि हामी मूलवासी नै हौँ।
प्रदेशमा आफ्नो जातित्वहरूको लागि यहाँले पहल गर्नुपर्छ आफ्नो पार्टीले। म रामेछाप जिल्लाबाट, म नेपाली काङ्ग्रेसको रामेछाप जिल्लाको पार्टीको सभापति नै हो, तर अब मैले पनि अब आउने 84को चुनावमा हामीले 12वटा तामाङहरूले यहाँ मान्ने टिकट चाहियो, हाम्रो सङ्घमा चाहियो। हामी 33मा 12वटा हामीले माग्नुपर्छ। रामेछाप तामाङ छ, दोलखा तामाङ छ, सिन्धुपाल्चोक तामाङ छ, सिन्धुली तामाङ छ, काभ्रे तामाङ छ, काठमाडौँ तामाङ छ, ललितपुर तामाङ छ, नुवाकोट तामाङ छ, रसुवा तामाङ छ, धादिङ तामाङ छ, मकवानपुर तामाङ छ। अब हामी हाम्रो पार्टीभित्र नेपाली काङ्ग्रेसभित्र म आदरणीय अब आउने सभापतिज्यूलाई पनि मैले यही तरिकाको चाहिँ कुराहरू गर्छु र नेकपा एमाले त्यही कुरा गर्नु पर्यो।
पुरस्कृत हुने पत्रकार साथीहरू, सबभन्दा पहिले उहाँहरूलाई म 26औं स्थापना दिवसको उपलक्ष्यमा तपाईहरूलाई नमन गर्न चाहन्छु, तपाईहरूलाई बधाई दिन चाहन्छु। 26 वर्ष, आज स्थापनाको 26 वर्ष, 26 वर्ष कुनै व्यक्ति एउटा जवान हुन्छ। तपाईहरू स्थापना गर्दाखेरि यहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, अन्य अध्यक्षजी पनि हुनुहुन्छ। कति सङ्घर्ष, कति दुःख, त्यसमा पनि पत्रकार क्षेत्रमा।
धेरै गरिमामय बनाइदिनु भएकोमा पनि सबैलाई धन्यवाद दिएर प्रमुख अतिथिहरूको हैसियतले मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
निर्धारित समयभन्दा धेरै ढिला भइसकेका छौँ। 7 बजे हामीले सकाउने कार्यक्रम थियो, 8 करिब बजिसकेको छ। त्यसैले अब सुन्ने धेरै धैर्य यहाँहरूसँग छैन। अब हामी खानपिनको कार्यक्रम आयोजना गर्दैछौँ।